1.19 माइनस 1 लाख।
ल, आजको विशेष तयारी हुँदैछ डोको क्यारी होइन मामा?
डोको क्यारी।
आज चाहिँ जे होस् माथि सागुरी गढी चिसो खानु जाने भयो, तपाईँ पनि जाने होला नि?
जानु पर्यो नि, बाटो देखाउनु।
अस्ति गएको थियौँ, जे होस् सागुरी गढी पदमार्गमा फलाइचा।
हलैचा हौ, हलैचा।
फलाइचा बनिँदैछ यहाँ। खतरा मान्छेहरू बोक्ने, दुई डोको एकैचोटि बोक्ने। हजुर।
डिही भन्छ।
डिही।
अथवा पाटी।
पाटी। फलाइचा र यो पाटीमा चाहिँ फरक?
फलाइचा भने चाहिँ बस्ने मात्रै, बेन्च मात्रै।
ए, छानावाललाई चाहिँ ए।
अथवा पाटी भन्छ। जे पाटी भन्छ बाटोकोलाई, डिही चाहिँ खेतकोलाई।
ल। ए ल, यस्तो रहेछ। मैले चाहिँ फलैचा भनिरहेको थिएँ। ल।
फलाइचा भन्छ बस्ने मात्रै।
यो 6-7 महिनामा यहाँनिर मैले कतिचोटि मिस्टेक बोलेछु। 6-7 महिनामा 100वटा भिडियो भएछ, 100चोटि मिस्टेक बोलेछु। दिपक सर, के गर्नुहुन्छ? कारबाही गर्नुहुन्छ भने गरिदिनुहोस्।
हाम्रो टिपिकल गाउँले भाषा अथवा पुरानो भाषा।
पार्टी।
परम्परा भाषा।
पहिला हामी पार्टी, त्यो जेस पहाडमा चाहिँ अब छाना बिनाकोलाई चाहिँ चौतारा भनिन्थ्यो होला होइन? अनि छाना सहितकोलाई चाहिँ पार्टी।
ढुङ्गाको।
ढुङ्गाको।
फलाइचा भनेको काठको।
काठको। बाँसकोलाई पनि फलाइचा भन्छ, के के भन्छ? बाँसको पनि बनाउँछ नि।
काठ र बाँस उस्तै हो, तर बाँसको चाहिँ त्यति बनाउँदैन।
बनाउँदैन।
काठको बनाउँछ।
काठको।
अनि खेततिर बास बस्दै त्यो टेम्पोररी घर हुन्छ नि, त्यसलाई चाहिँ डिही भन्छ। बाटोमा धर्मशालालाई चाहिँ पाटी भन्छ।
पार्टी भन्छ।
धर्मशालाको हिसाबले बनिएकोले।
भनेपछि यहाँकोलाई चाहिँ के भन्नु पर्यो?
यो त अब खोइ के भन्नु, उही अङ्ग्रेजी भइगयो, हटै हट।
हट भन्छ नि। ल, जे होस् आज यो
भनेको नि त्यही डिही र पाटीभित्रै पर्छ। त्यो अब खैरेहरूको भाषामा हट भयो होइन, हाम्रो नेपाली भाषामा अब यो बस्ने हो, अब खेतको पनि होइन, यो बाटोको पनि होइन, जे भन्दा पनि भयो।
ए।
पार्टी भन्नु होला।
ल।
के हो?
पाटी नै भन्दा पनि भयो।
आज के के गरिँदैछ मामा?
आजको अब यहाँ मान्छे कति हुन्छ, सामान ओसार्ने कामहरू हुन्छ।
सामान ओसार्ने, यो डोकोमा बलुवा बोकिन्छ होला सायद होइन?
यो
बलुवा, ब्लकहरू लानुपर्ने भयो होला।
गिटी, सिमेन्ट सबै।
सिमेन्ट। अनि सबै यहाँबाट जुन यो ग्रिलको सामानहरू यता रेडी भएर सबै लानु पर्यो होइन?
सबै।
अनि माथि चाहिँ कसरी? अब यहाँ त सबै फिट गरेर त लगिँदैन। माथि ग्रुप सिस्टम हुन्छ कि माथि पनि बत्ती त पुग्दैन फेरि त्यहाँ?
पुग्दैन, त्यही भएर यहाँ चाहिँ यसरी Nut and bolt.
not system हो? माथि लगेपछि चाहिँ
यो चाहिँ स्ट्रिपिङ र एसेम्ब्ली सिस्टम। यहाँ खोल्ने जोड्ने टाइपको।
यहाँ खोल्ने जोड्ने टाइपको हो।
बनायोहरू अनि उहाँ लगेर यहाँ बनायो, जोड्यो, फेरि खोलेर लग्यो, फेरि माथि।
ए, यहीँनिर हिजो लगभग जोडिसकेको थियो, अहिले सबै उतारिसक्नु भएछ फेरि। अब यसलाई बोक्दै लाँदा मात्रै।
अब खोल्ने, टुक्रा टुक्रा, पिस पिस, अनि बोकेर लाने।
लाने। ल, आज चाहिँ विशेष तयारी हुँदैछ माथि सागुरी गढी पदमार्गमा बनिँदैछ। ल, जे होस् जति छिटो माथि सामान पुग्यो उति छिटो बनिसक्छ होइन मामा?
सामान पहिला पुग्नु पर्यो आवश्यक सबै।
ल। सकभर यो हप्ताभरि चाहिँ अब बनिसक्ला।
बोक्नु कति
अलिक गाह्रै लाग्छ बन्नु।
हो सामान।
कति टाइम लाग्छ?
यो लौरे भाइहरूलाई चाहिँ ल्याउनु पर्ने नि ट्रेनिङ सेन्टरको।
बोकाउने नि।
तिनीहरूलाई
100जना यता, तिनीहरू 50जना ग्रुप भयो भने त मामा सकिहाल्छ नि।
सकिहाल्यो त होइन, जुनै बेला भए पनि उनीहरू डोको क्यारी गर्दा कहाँ कहाँ पुगिरहेको हुन्छ। पक्कै पनि यो चाहिँ कुनै सेन्टरमा यसो लिङ्क छ भने भन्यो भने पक्कै पनि हुन्छ होला है।
फ्री ट्रेनिङ भनेर। ए, सरी।
छैन, मैले त छैन।
अब किन छैन, कसलाई देऊ न।
यो भिडियो हेर्नुभयो भने चाहिँ पक्कै सम्पर्क गर्ने यता हाम्रो ठुलो मालिकलाई। 50जनाले पक्कै पनि दुई लट, दुई तिन लट गऱ्यो भने त सिद्धिहाल्छ।
मालिकलाई
बडे मालिकलाई सम्पर्क गर्नु होला है त।
आफूले सम्पर्क भइहाल्यो त नि, आफूले सम्पर्क भइहाल्यो त नि।
होइन, जसलाई भए पनि गर्दा भयो, यहाँको आधिकारिक टिमलाई।
के त नि?
ल, मेरो भिडियो हेरिरहनु हुने सम्पूर्ण मित्रहरू अथवा दर्शकहरू, जो कोही तपाईँहरूसँग सम्पर्क, ट्रेनिङ सेन्टरको सम्पर्क छ भने उहाँलाई कनेक्सन गरेर, उहाँहरूलाई सम्पर्क गरेर यसरी पथमार्गको लागि चाहिँ सामान थोरै माथि लानुपर्ने भएकोले सहयोगको लागि विशेष मैले चाहिँ अपिल गरेँ तपाईँहरू सामु। विशेष सहयोग गरिदिनु होला तपाईँहरूको सम्पर्कमा कोही हुनुहुन्छ भने ट्रेनिङ सेन्टरका हाम्रा दाजुभाइहरू। निकै धेरै ट्रेनिङ सेन्टरमा कुदिरहेको देख्छु र डोको क्यारी पनि गरिरहेको म देखिरहेको हुन्छु बिहान बिहानै। उहाँहरूलाई चाहिँ पक्कै पनि हामीले सम्पर्क अथवा कनेक्सन माध्यम भयो भने यो सामान माथि पुर्याउनलाई एकदमै सहज हुने थियो। निकै माथि पुग्नुपर्छ। आज विशेष यहाँनिर काम गर्ने हाम्रा निर्माण टोलीहरू साथै मामाहरूको श्रम रहनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। म अर्को भिडियोमा पक्कै पनि देखाउने छु त्यो ठाउँमा कसरी सामान पुर्याइनेछ, कति गाह्रो छ होइन। सबै जानकारीको लागि our Dharan online media तपाईँहरूको आफ्नै च्यानल छँदैछ। माया गर्नुहोला, सपोर्ट गर्नुहोला, साथ दिनुहोला। र विशेष गरी म यता तल माथि को यो पार्टीको लागि चाहिँ विशेष यहाँनिर जोडजाड कार्यक्रम हुँदैछ र यसलाई जोडेर पुरै हिजो फिक्स गर्नु भएको थियो, आज यसलाई उतारेर फेरि अब माथि लगेर फेरि जोड्ने कार्य हुनेछ। नट बल्टु सिस्टम निकै ठुलो छ एरिया, हेर्न सक्नुहुन्छ निकै गजबको। यता यो चाहिँ क्याप्सुल बेड
तिनवटा बनाएको तिनवटा जग्गा भयो, त्यो त पुग्दैन, कता जग्गा हुन्छ।
हिजो बनाइसकेर उतारी पनि सकेको। अच्छा, साथीहरूले बिताइहाल्यो नि त।
फास्ट मान्छे
अब यत्रो यत्रो डन्डा कसले बोक्ने होला? बाफ रे बाफ, यो एकजनाले सकिन्छ? सबसे गरम चाहिँ कुन छ?
यो बेन्च 15 फुटको बेन्च
दुईजनाले त हो त नि, त्यो ठाडो उकालोमा त गाह्रो हुन्छ त नि।
बिसाउँदै बिसाउँदै पानी खाजा सातु चामल साथमै बोक्ने हो।
रेडबुल एक्सट्रिम ल यो
आधा घन्टा बोक्ने, बिसाएर पानी खाने, फेरि आधी घन्टा बोक्ने, खाजा खाने, हो त्यस्तो हुन्छ क्या सिस्टम हाम्रो।
तर निकै ठुलो पो भयो त नि। कति कति फुट हो?
ठुलो हुन्छ, 15 फुट लम्बाइ वालो चाहिँ ठुलो छ, 16 बाई ए 15 2 17 बाई 12 को हुन्छ,
15 बाई। आहा, त्यही त कस्तो ठुलो देखियो क्या यो।
ठुलो हुन्छ।
सामान मात्रै पुऱ्याउने होइन, माथि काम सुरु भएको छैन नि जगहरू खन्ने।
काम सुरु भएको छैन।
आज सामान जाने भयो होइन। सबसे धेरै बोक्ने चाहिँ त हाम्रो ठकुरी सर। कुन चाहिँ बोक्ने हो? यो सबसे लामो होला नि बेन्च एक्लै। ल भरे भरे भिडियोमा सबै देखाउने छु। कति खाना खाएर जाने हो आज? खाना खाएर जाने। म त आइहाल्छु नि, भिडियो कसले खिचिदिन्छ त नि? साथीहरूले एउटा इतिहास पो रच्दैछ त यहाँ त। आमै त्यतिकै हो त नि। ल ए यस्तो छ हाम्रो मित्रहरू। आज चाहिँ यो माथि देखिएको यो जुन बिजुलीको पोल छ त्यसको अलिकति ठ्याक्कै मुनिपट्टि पर्छ यो निर्माण हुन लागेको ठाउँ चाहिँ। यो पोल यता पर्यो तर अलिक मुनिपट्टि हो। यो चाहिँ भेरेटर जाने पोल हो, तर लगभग यहाँदेखि बराबरै छ।
बराबरै छ।
नर्मली हिँड्दा हामी हिँड्नु नसक्नेलाई त 1 घन्टै लाग्छ, अब हिँड्नु सक्नेलाई 30 देखि 35 मिनट हो। अझै यो भारी लगेर जाँदा त एक घन्टामा अलिकति ज्यादा होला। म त एउटा सानो रड पनि बोक्न सक्दिनँ होला, स्याँस्याँ गरिहाल्छ उकालोमा हिँड्दा हिँड्दै। हो
अनिवार्य छ, अनिवार्य।
अनिवार्य होइन, एउटा त बोक्छु, तर जे भए पनि एउटा त बोक्छु चाहिने सामान।
एउटा जे भयो नि होइन, हब्बरै भयो नि बोकेर जाने होइन।
गइसकेपछि त्यतिकै किन
टुरिस्टलाई पनि छुट छ।
गइसकेपछि खाली त जाने होइन नि त, केही न केही एउटा हमर होइन, एउटा झम्पल बोक्छु होइन, झम्पल पनि चाहिन्छ नि त त्यहाँ।
मेन चाहिने भनेको हमर हो। हुन्छ, झम्मल झम्मल मेन हो झन्।
अनि एउटा झम्पल बोकिहाल्छु हाम्रो साथीहरूको लागि। अनि मैले चाहिँ भनेको क्या, अघि त्यहाँ कुरा पनि भयो, ट्रेनिङ सेन्टरका भाइहरू नि बिहानै डोको क्यारी भनेर कुदिरहेको हुन्छ, डोकोमा भारी बोकेर, उहाँहरूले चाहिँ विशेष सहयोग गर्यो भने त अलिक छिटो हुने थियो होइन।
झन् त्यो झन् त राम्रो हुन्छ।
उहाँहरूको लागि एक्सर्साइज पनि हुने, सहयोग पनि हुने क्या, श्रमदान पनि हुने।
हजुर।
अघि पनि भनिहालेँ, को कसै तपाईँहरूमा यो भिडियो हेरिरहनु भएको छ भने, लिङ्क छ भने पक्कै पनि भोलिको दिनमा चाहिँ, आज त अब भइहाल्यो, भोलि चाहिँ यसो सहयोग गरिदिनु होला, सम्पर्क गरिदिनु होला, अथवा मेरो भिडियोमै पनि कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई पक्कै पनि यहाँका आधिकारिक व्यक्तिहरूसँग भेटघाट गराउनेछु, सहयोग हुनेछ, तपाईँहरूको पनि सहयोग रहनेछ। यो साँगुरी गढी पथमार्ग भन्ने बित्तिकै हाम्रो बाउबाजे पुर्खाहरूले हिँडेको बाटो हो, जुन चाहिँ अहिले विशेष गरी अहिलेको युवा पुस्ताहरूमा चाहिँ पथमार्ग भनेर उहाँहरू हाइकिङ जानुहुन्छ। विशेष हाइकिङ क्षेत्र बनिँदैछ धरानदेखि साँगुरी गढी सम्म। त्यहाँदेखि चाहिँ माथि भेरेटार हुँदै फेरि गाडी चढेर उताबाट झर्नुहुन्छ, कोही चाहिँ साँगुरी गढी पुगेर यतै फर्किनुहुन्छ। ल है त, विशेष आजको अपडेट तपाईँहरूलाई बिहानैको यो क्षेत्रको दिइसकेको छु। विशेष यो पार्टी चाहिँ बोकेर सर्लक्कै माथि लगिनेछ र माथि राखिनेछ। यहाँनिर चाहिँ थेरापी, वाटर थेरापी, पानी थेरापी को यहाँनिर संरचना देख्न सक्नुहुनेछ। ढलाइ गरेर क्युरिङ गरिरहनु भएको छ। त्यो माथिल्लोपट्टि फ्लाइओभर, स्काई ब्रिज लगायतका यहाँनिर विभिन्न कार्यहरू, कामहरू भइरहेको तपाईँहरूलाई देखाउँदैछु। प्रत्येक दिन जसो यस क्षेत्रको अपडेट दिइ नै रहेको हुन्छु। र यहाँ तल बेम्बो चौतारी पार्ट 2 भनौँ न, यहाँनिर ढलाइ गरिसक्नु भएको रहेछ। ठ्याक्कै कपी पेस्ट हुन्छ अरे भन्ने कुरो जानकारी दिनुभएको छ। तर बिचमा यहाँ चाहिँ के छ भने बाँस चाहिँ छैन है फेरि बेम्बो चौतारीमा। यतापट्टिकोमा चाहिँ ठ्याक्कै बाँसै रहेको छ, तर यतापट्टि चाहिँ बाँस छैन। अब यो सायद बाँसहरू पनि रोप्नुहुन्छ होला बिस्तारै भन्ने कुरो। यतापट्टि आराम घर, विभिन्न डिजाइनका संरचनाहरू हामी देख्न सक्छौँ। ठुल्ठुलो गमलादेखि लिएर आरामदायी बेन्चहरू हामी यहाँनिर देख्न सक्छौँ होइन। सानसानो यसरी बस्ने बेन्चदेखि यो छानावाल हटहरू देखिरहेछौँ। विशेष फलाइसा भन्ने गर्थे, हटै भन्नुभएको छ मामाले। र यतापट्टि यस्तो छ, हाम्रा मित्रहरू काम गरिरहनु भएको छ। अब खाना खाने समय पनि लगभग भयो जस्तो लागिरहेछ। निर्माण कार्य एकदमै व्यस्त छ। अहिले यो ठाउँमा चाहिँ एउटा ठुलो शौचालय बन्ने कुरो छ र तल्लोपट्टि एरिना बन्ने कुरो छ। अनि यहाँनिर बिचमा ठुलो बाटो, एकदम फराकिलो बाटो जुन चाहिँ 10 फुटको हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। 10 फुटे बाटो यहाँनिर खोलिनेछ। एम्बुलेन्स अथवा अरू केही सवारी साधनहरू चाहिँ सहज रूपमा आउनको लागि यो पार्कमा बिचमा चाहिँ ठुलो बाटो बनिँदैछ। र यतापट्टि देखिरहनु भएको छ तपाईँहरूले सप्त पोखरी, 7वटा पोखरी रहेको छ। प्रत्येक पोखरीमा माछा लगाइएको छ, एकदमै आकर्षक माछाहरू। र यतापट्टि कमल पोखरीमा यहाँ पनि माछा लगाइएको छ। यहाँ चाहिँ खाने खालको माछा। धमिलो काम भइरहेको कारणले चाहिँ धमिलो हामी देखिरहेछौँ। यतापट्टि शिरीषको फुलहरू लगाइदिनु भएको छ। निकै आकर्षक, निकै राम्रो यो पार्क बनेको छ। हेर्नु सक्नुहुन्छ यहाँ यसरी काम हुँदैछ।
भाइ चस्मा खोल्दैन यार, कस्तो ह्यान्डसम मान्छेले चस्मा लाएर पुरा कालै देख्यो हो।
है। एकछिन ल, चस्मा खोल्नै पर्ने हुन्छ।
ए ल खोल्नै पर्यो नि, यतिकै ह्यान्डसम मान्छेले।
भयो नउच्काउनु नि।
जेन्जी पो त।
ए म ऐना हेरेको हेरेको गरेँ।
रात दिन। ल यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियो आज यो सामान लगेको तपाईँहरू सामु प्रस्तुत गरिदिइहाल्नेछु। जति सक्दो मेरो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजलाई भने बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।